मैले झन्डै 15 वर्ष चाहिँ मैले चाहिँ बिताएँ उनीसँग। उनीसँग बिताउँदाखेरि चाहिँ मेरो प्रेम नहुने कुरै भएन, आघात प्रेम थियो।
हजुर हजुर।
र उनी बितेर गइसके तापनि म उनको सम्झनाको लागि चाहिँ उनी भौतिक रूपमा मसँग नभए तापनि उनको शालिग मूर्ति निर्माण गरेर म उनलाई प्रेम गर्न सक्छु र उनीप्रतिको प्रेम मैले त्यहाँ पोख्न सक्छु भनेर मैले उनको चाहिँ शालिग निर्माण गरेको हो।
श्रीमती बितेको केही दिनमै धुमधामले दोस्रो विवाह गर्ने पुरुषको समाजमा भक्तबहादुर जस्ता मायालु श्रीमान पनि हुँदा रहेछन्। यस्तै भक्तबहादुरले आफ्नो श्रीमतीलाई दिएको माया र सम्मानको धेरैले प्रशंसा गरिरहेका छन्।
खासमा चाहिँ मैले उनको सम्झनाको लागि त्यो निर्माण गरेको हो। जसरी इन्डियाको ताजमहल त्यो पनि राजाले रानीको सम्झनामा निर्माण गर्नुभएको थियो, त्यसै गरी नेपालको चाहिँ रानीमहल पनि आफ्नो श्रीमतीको चाहिँ सम्झनामा निर्माण भएको थियो। त्यसै गरी मैले पनि आफ्नो बलबुताले भ्याएसम्म, क्षमताले भ्याएसम्म मैले मेरो श्रीमतीज्यूको शालिग निर्माण गरेँ र खास गरेर मेरो त्यो प्रेम पोख्ने थलोको रूपमा मैले लिन्छु।
यस्ता विगतका थुप्रै उदाहरणहरू तपाईँको मानसपटलमा खेलिराखेको र दुरुस्तै तपाईँको श्रीमतीको तस्बिरलाई अब एउटा घरकै आफ्नै बेडरुमको छेउमा शालिग बनाएर यसरी राखिरहँदा दैनिक रूपमा जसरी जीवित रहँदा गरिने माया पोख्नुहुन्थ्यो, त्यसै गरी अहिले पनि दैनिक पोख्नुहुन्छ शालिगमा।
हजुर हजुर, मैले अधिकांश भ्याएसम्म साँझ पख दियो बाल्ने गर्छु उनको अगाडि।
ए
त्यसपछि मैले चाहिँ उनलाई चुम्बन गर्छु। मैले यो चाहिँ गोप्य तरिकाले सुटुक्क गर्थेँ मैले। एक दिन मलाई छुट्टै खालको फिल आयो र मैले चाहिँ पब्लिक गर्नुपर्छ, मेरो प्रेम चाहिँ पब्लिक गर्नुपर्छ भनेर मैले चाहिँ पब्लिक गर्नको लागि अघि हजुरले भने जस्तै सागर बरु सुकेर गइजाला भन्ने मैले भिडियोमा त्यो खालको चाहिँ भिडियो बनाएको।
ए खास गरी तपाईँहरूको बिहे चाहिँ कसरी भएको सर? प्रेम बिहे हो कि मागी बिहे, कसरी भएको थियो?
ठ्याक्कै प्रेम बिहे त होइन हाम्रो, प्रेम र माघी विवाहको मिक्स नै हो।
ए
जस्तो हामी सँगैसँगै एउटै घरमा भाडामा बस्थ्यौँ, उनी र म बिचमा चाहिँ चिनजान, बोलचाल, देखभेट भइरहेको थियो।
ए
त्यसपछि चाहिँ माघी विवाह भयो।
मागी।
मैले मन पराएको थिएँ उनलाई, त्यस्तै चाहिँ प्रसङ्ग आयो बिहेको।
ए
त्यसपछि मैले चाहिँ त्यसरी माघी बिहे भनौँ, जे होस् माघी बिहे नै हो हाम्रो।
मन पराएको कुरा चाहिँ कसरी व्यक्त गर्नुभयो सुरुवाती दिनमा?
होइन, मैले चाहिँ त्यसरी पर्सनल्ली उनीसँग चाहिँ त्यसरी बसेर कुरा गर्ने अथवा मैले माया गर्छु भन्ने खालको कुराहरू केही पनि भएन। हाम्रो औपचारिक कुराकानी हुन्थ्यो, तर मैले भित्रभित्रै मनमा मन पराइसकेको थिएँ र पछि त्यो माघी विवाहमा परिणत भयो।
के थिए त्यस्ता बिर्सिनै नसक्ने पलहरू जीवनमा श्रीमतीसँग बिताएका त्यस्ता अविस्मरणीय पल अहिले ठ्याक्क सम्झिनु पर्दाखेरि, जसले तपाईँलाई दैनिक रूपमा त्यो कल्पनाले मात्र तपाईँलाई घन्टौँसम्म एउटा भुल्ने बाटो बनाउँछ?
हजुर, त्यो त धेरै छन् कुराहरू, धेरै छन्, सबै कुराहरू व्यक्त गर्न सम्भव पनि छैन। खासमा चाहिँ पहिलो जुन खालको हाम्रो चाहिँ विवाह भयो त्यो चाहिँ अर्ग्यानिक विवाह थियो। पहिलो विवाह अर्ग्यानिक नै हुन्छ।
हजुर हजुर
र जस्तो हामीले सानो एजमा बिहे गरेको थियौँ, मेरो चाहिँ 24 वर्ष उमेर थियो र उनको 20 वर्ष उमेर थियो।
हजुर।
र हामीले चाहिँ त्यसरी सानो एजबाट स्टार्ट गरेर जुन अभाव, जुन गरिबी, जुन समस्याको बेला हाम्रो चाहिँ सम्बन्ध गाँसिएको थियो, त्यसपछि बिस्तारै बिस्तारै सफलता हासिल गर्ने क्रम सँगसँगै हाम्रो आर्थिक अवस्था पनि उठ्दै उठ्दै गयो। र त्यसपछि सबै कुरा प्राप्त भइसकेपछि मोटामोटी चाहिँ मध्यम वर्गले प्राप्त गर्ने कुराहरू प्राप्त गरिसकेपछि अब हामीले चाहिँ मेरो सङ्घर्षको दिनहरू गए र अब हामी खुसी हुनुपर्छ, सुखको दिनहरू आए भनेर सोच्ने बेलामा उनको दुःखद देहान्त भयो।
सुखका दिन आए।
यही कुरामा म निकै दुःखी छु।
खास केही कुनै रोगले ग्रस्त हुनुहुन्थ्यो लामो समयदेखि, या त कसरी उहाँको मृत्युको अलिकति त्यो घटनाक्रम थोरै खोतलाउँ।
हजुर, उनी खासमा धेरै स्वस्थ मान्छे थिइन्। पछि मेरो चाहिँ पछिल्लो बाबु हो, बाबु चाहिँ पेटमा रहँदाखेरि चाहिँ उनीलाई आमाशयको क्यान्सर ले चाहिँ छोयो र त्यसले चाहिँ उनको दुःखद निधन भयो जवानीमै पेटमा।
बाबु पेटमा हुँदाखेरि?
हजुर, बाबु पेटमा हुँदाखेरि नै क्यान्सर भन्ने त हामीलाई चाहिँ बाबु जन्मेको 3 महिनापछि मात्रै थाहा भयो।
ए
त्योभन्दा अगाडि त सिम्टम्स खास थिएन। अब महिलाहरूको चाहिँ पेटमा बच्चा हुँदाखेरि चाहिँ सामान्यतया अब अलिअलि चाहिँ समस्या भइरहेको छ, हामी त्यसैमा रन भुल्न पऱ्यौँ।
लक्षण थियो।
खासै त्यो खासै थाहा पनि भएन र बाबु जन्मिएको 3 महिनापछि थाहा भयो।
त्यो बाबु अघि हामीले भेटेको बाबु पेटमा रहँदा नै उहाँलाई क्यान्सर।
हजुर, समस्या रहेछ, समस्या स्टार्ट भएछ।
ए अनि बाबु जन्मेपछि हो उहाँको मृत्यु भएको हो कि?
बाबु जन्मेर बाबु 11 महिनाको भएको टाइममा चाहिँ उनको डेथ भएको।
ए ए अहिले श्रीमतीको यादले धेरै पिरोल छ होला तपाईँलाई, यति धेरै अथाह माया, यति विघ्न माया दर्शिएको छ कि त्यो टिकटक हेर्दा नै म पटक पटक होइन 20-25 पटक हेरेँ कि त्यो मान्छेलाई भक्कानो छुट्ने खालको त्यो दृश्य छ। तपाईँ झन् ज्वलन्त आफै भोगेको मुख्य पात्र नै भनौँ न, कति पिरोल छ सर?
त्यो त अथाह पिरोल छ, यसलाई वर्णन गर्न गाह्रो हुन्छ। तर जति पिरोले पनि लाइफ हो, लाइफमा पेन हुन्छ, सङ्घर्ष हुन्छ, यसलाई फेस गर्नुको विकल्प छैन, अगाडि बढ्नै पर्छ। अगाडि नबढ्ने त सम्भव नै छैन, अगाडि बढ्नै पर्छ। मुटुमा ढुङ्गा राखेर हाँस्नै पर्छ।
राति सुतेको बेला असह्य यादहरूले तपाईँलाई पिरोल्दा, धेरै झल्को आउँदा के गर्नुहुन्छ, कसरी भुल्नुहुन्छ त्यो क्षण चाहिँ?
मैले खास गरेर चाहिँ यो पीडामा हुँदाखेरि चाहिँ मैले धेरै कामहरू गरेँ। मैले त्यो व्यस्त हुनको लागि र आफूले आफूलाई चाहिँ त्यो पेनबाट आफूलाई टाढा राख्नको लागि धेरै कुराहरू गरेँ। जस्तो मैले एउटा पुस्तक लेखेँ, मैले आशा भन्ने चाहिँ पुस्तक लेखेको छु।
ए ए
त्यो पुस्तकमा खास गरेर मेरो जीवन कथा र मैले चाहिँ मेरो श्रीमतीज्यूलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि के के गरेँ र आशा हो।
श्रीमतीको नाम नै आशा है, उहाँकै नाममा एउटा
त्यस मैले त्यो उनको सम्झनामा, उनकै नाममा मैले पुस्तक लेखेको छु। त्यो पुस्तकमा त्यसमा खास गरेर चाहिँ मुख्यतया चाहिँ मैले के के गरेँ, मेरो म्याडम चाहिँ बिरामी भएको टाइममा मैले के के प्रयासहरू गरेँ।
के के समावेश छ त्यो पुस्तकमा? कहिलेदेखिका गतिविधिहरू समावेश छ त्यसमा?
खासमा चाहिँ मेरो बिहे भइसकेपछि बिहे कसरी भयो, कसरी जोडियो, त्यहाँदेखि अनि म्याडमको डेथ भइसकेपछि मेरो नानी चाहिँ नानीको बाल मनोविज्ञानमा कस्तो खालको प्रभाव पर्यो त्यसले, र उनको चाहिँ मनमा के के विचारहरू आए त्यो विचार समावेश गरेर, साथै म्याडमले चाहिँ सिकिस्त भएको टाइममा उनको मनमा आएका विचारहरू र उनले चाहिँ बोलेका कुराहरूलाई मैले त्यहाँ खास फोकस गरेको छु।
के के बोल्नु भएको थियो अलिकति संक्षेपमा जाँदाखेरि, जुन कुराले तपाईँलाई झलझली त्यही पल त्यही बाटो ल झल्यास तपाईँको आँखा वरिपरि आउने त्यो दृश्य चाहिँ झल्काउँछ, के कुरा?
जोड्ने भनेको प्रेम मात्रै हो। त्यसकारणले यो मैले चाहिँ मेरो डेथ भइसकेको श्रीमतीलाई यति प्रेम गर्छु भने
हजुर
साथमै रहेको चाहिँ आफ्नो लाइफ पार्टनरलाई किन माया नगर्ने भनेर मैले त अब यो मैले चाहिँ डेथ भइसकेपछि श्रीमतीप्रतिको चाहिँ श्रीमतीको महत्त्व मैले झनै बढेर गयो।
हो
लाइफमा धेरै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। र जिउँदो रहने मान्छेहरू यानि कि आफूसँग चाहिँ लाइफ पार्टनर हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो चाहिँ श्रीमान श्रीमतीलाई प्रेम गर्नुपर्दो रहेछ, प्रेम गर्नुपर्छ। उहाँले डेथ भइसकेको मान्छेले यति प्रेम गर्नुहुन्छ भने हामीले किन घृणा गर्ने त भनेर आफ्नो चाहिँ लाइफ पार्टनरलाई प्रेम गर्नुपर्छ भन्ने सन्देश चाहिँ मेरो चाहिँ त्यो भिडियोहरूबाट चाहिँ व्यक्त हुन्छ।
हो भन्ने सन्देश दिनुभयो।
अन्तिममा चाहिँ जोड्ने प्रेम नै हो। प्रेमको माध्यमबाट नै लाइफ अगाडि जिउन सजिलो हुन्छ भन्ने लाग्छ।
यति धेरै प्रेम प्रकट हुने त्यस्तो के चाहिँ गर्नुभएको थियो आशाजीले, के योगदान पुर्याउनु भएको थियो तपाईँको जीवनमा चाहिँ, तपाईँलाई यहाँसम्म ल्याउनका लागि उहाँले पनि धेरै भूमिका खेल्नुभयो होला, के थियो उहाँको योगदान?
थुप्रै थुप्रै लगानी छ। जुनसुकै पुरुषको चाहिँ सफलतामा महिलाको हात हुन्छ भन्छन्, त्यो सत्य हो।
हजुर
किनकि महिलाहरू चाहिँ एउटा यस्तो चाहिँ महिला भन्नाले आफ्नो श्रीमती भनेको एउटा यस्तो चाहिँ एउटा बलियो फाउन्डेसन हो कि मैले एउटा भिडियोमा पनि भनेको छु, श्रीमती भनेको मोतीहरू जोडेको माला जस्तै हो।
हो
त्यो माला चुडिने बित्तिकै मोतीहरू छरपष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ श्रीमती भनेको परिवारलाई जोड्ने एउटा चाहिँ मालाको डोरी हो।
हो हो
त्यो चाहिँ बलियो भयो भने सबै कुरा चाहिँ ठिक छ, सबै कुरा राम्रो हुन्छ। यदि त्यो रहेन भने, त्यो चुडियो भने सम्बन्ध चकनाचुर हुन्छ, सबै अस्तव्यस्त हुन्छ, छताछुल्ल हुन्छ।
छताछुल्ल
त्यस कारणले श्रीमतीलाई प्रेम गर्नुपर्छ र श्रीमतीले पनि श्रीमानलाई प्रेम नगर्ने होइन, प्रेम गर्नुपर्छ। प्रेम दियो भने प्रेम पाउने त हो नि, घृणा दियो भने घृणा पाउँछ र घृणा पाइसकेपछि त्यो सम्बन्ध सबै बिग्रिन्छ।
हो बुझिन्छ।
त्यस कारणले श्रीमती एउटा परिवारको महत्त्वपूर्ण एउटा पिल्लर हो, महत्त्वपूर्ण जग हो भन्ने मलाई लाग्छ।
हुन्छ, भक्तबहादुरजीले भनेका यी सबै सत्य कुराहरू एउटा समाजप्रति उहाँले दर्शाएका यी दार्शनिक भनाइहरू अवश्य पनि हामीले चाहिँ आत्मसात गर्नु जरुरी छ। र उहाँको पुस्तक आशा भन्ने लेखिएको पुस्तक चाहिँ नेपाली हाम्रो बजारमा पाउँछ।
बजारमा पाउँदैन, मैले आफैसँग राखेको छु, मैले आफैले छापेर आफैसँग राखेको छु, मैले आफै नै दिन्छु भनौँ, मैले आफैले चाहिँ अर्डर भयो भने मैले चाहिँ उपलब्ध गराउँछु।
हुन्छ, हामीले स्क्रिनमा नम्बर पनि उल्लेख गर्नेछौँ। हामीसँग सम्पर्कमा आएर पनि यहाँहरूले त्यो आशा नामक किताब अध्ययन गर्न सक्नुहुन्छ भन्दै छुट्टिन्छौँ। नमस्ते। अहिले सम्झनु पर्दा
सबैभन्दा चाहिँ एउटा मलाई मन दुख्ने कुरा के छ भने मैले बाँच्न पाए हुन्थ्यो, मैले बाँच्न पाए हुन्थ्यो र मैले यो क्यान्सरलाई जितेर बाँचिसकेपछि मैले आफ्नो जीवन इन्जोयसँग बिताउँछु। मैले जीवनको महत्त्व बल्ल बुझेँ र मैले अब यो महत्त्वलाई उपयोग गरेर मैले आफ्नो लाइफलाई एकदम इन्जोय बनाउँछु भन्ने खालको चाहिँ उनले व्यक्त गरेकी थिइन्। त्यो उनको चाहना पुरा हुन सकेन।
अरू कुनै अघि बाटोमा यात्रा गर्दा भन्नुभएको थियो त्रिशुली नदीको कुरा।
यात्रा जस्तो हामी चाहिँ अब उपचारको लागि काठमाडौँ जाँदै थियौँ, त्रिशुलीको छेउमा चाहिँ हामी शौच गर्ने भएर त्यहाँ गाडी रोकेका थियौँ र उनले चाहिँ उनलाई अथाह पीडा भएछ र उनले भनिन्, तिमीहरू यस्तो दुःख नगर, मलाई यही त्रिशुलीमा फालिदेऊ, अनि मलाई पनि आनन्द तिमीहरूलाई पनि आनन्द भनेर भनेको थियो। त्यो कुरा हजुर हजुर सबैजनालाई तिमीहरू सबैले चाहिँ मलाई चाहिँ काठमाडौँ चाहिँ नलैजाऊ, मलाई यही त्रिशुलीमा फालिदेऊ, त्यसपछि मलाई पनि सुख तिमीहरूलाई पनि सुख।
हजुरलाई आग्रह गर्नुभएको थियो उहाँ।
यसको अर्थ उनमा अथाह पेन चाहिँ झल्क्यो त्यो वाक्यबाट, उनीमा अथाह पेन थियो भन्ने कुरा झल्किन्छ।
छ।
त्यो कुरा मेरो मनमा बिजिरहेको छ।
ओहो, आफ्नो पीडा खप्न नसकेर आफू त छु नै, त्यसरी थला परिरहँदा अरूलाई पनि यति धेरै दुःख भएको छ भनेर उहाँले त्यसरी आफ्नो समाप्तिको माग गर्नुभएको त्यो कुरा उल्लेख छ आशा किताबमा।
हजुर हजुर हो हजुर हजुर त्यो छ। अनि अर्को चाहिँ अब बच्चा बच्चीको सम्बन्धमा पनि त्यहाँ धेरै टपिकहरू छन्। खासमा चाहिँ बच्चा बच्चीले चाहिँ दुःख पाउँछ कि भन्ने चाहिँ एउटा ठुलो पिर चिन्ता देखिन्थ्यो। अब हजुर त लाइफ बुझ्नु भएको छ, जीवन बुझ्नु भएको छ, तपाईँ ठुलो मान्छे हुनुहुन्छ, तर म तलमाथि भयो भने मेरो बच्चाहरू दुःख पाउँछ भन्ने चाहिँ ठुलो पीडा थियो।
हजुर,
त्यो पीडा चाहिँ मैले हुन दिँदैन, त्यो पीडा चाहिँ मैले हुन दिँदैन।
यी कुराहरू हजुरसँग व्यक्त गर्नुहुन्थ्यो?
हजुर मसँग पटक पटक व्यक्त गर्नुहुन्थ्यो र
के भन्नुहुन्थ्यो भन्नुहोस् त, उहाँकै शब्दलाई सापट्टि लिएर अहिले चाहिँ।
शब्दमा चाहिँ मेरो बच्चा बच्चीहरूले दुःख नपाउन्, म तलमाथि केही भएछ भने बच्चा बच्चीलाई दुःख दिने काम नगर्नुहोला भनेर चाहिँ भनेको थियो।
अन्तिम पटक चाहिँ यो संसारबाट बिदा हुँदाको पल चाहिँ कुराकानी भएको थियो कि थिएन तपाईँहरू बिचको? के अन्तिम कुराकानी के?
कुराकानी त्यस्तो अन्तिम कुराकानी त खास भएन, किनकि उनी झन्डै त्यो बेहोसीको चरणमा थिइन्। खासमा चाहिँ 3 दिन अगाडि, झन्डै डेथको 3 दिन अगाडि उनीसँग चाहिँ राति झन्डै 11-12 बजीतिर कुरा भएको थियो। खासमा उनको चाहिँ त्यो पेटको जाम चाहिँ जामको कारणले गर्दाखेरि उनलाई खाना खान मिल्दैन थियो कि, खाना नखाएर चाहिँ क्यान्सरभन्दा पनि खाना चाहिँ खाना खान नपाएर नै उनको डेथ भएको हो। र एक दिन एक्कासी जाम खुल्यो, झन्डै 2 महिनाको ट्रिटमेन्टसम्म उनको चाहिँ पेटको जाम खुलेको थिएन। एक्कासी 2 दिन अगाडि चाहिँ राति जाम खुल्यो र उनी साह्रै खुसी भइन्, ओहो मेरो पेटको जाम खुल्यो, म अब खाना खान्छु, मेरो खाना डाइजेस्ट हुन्छ, म बाँच्छु अब भन्ने खालको फिल आएको थियो।
ए
र त्यो दिन चाहिँ साँझ पख चाहिँ जाम खुलेर खुल्ने बित्तिकै हामी दुईजना साह्रै खुसी भयौँ र हामीले चाहिँ त्यो बेलामा एउटा सेल्फी पनि खिचेका छौँ। सेल्फी खिच्यौँ, त्यो लास्ट सेल्फी रह्यो, उनी र मेरो चाहिँ अन्तिम सेल्फी रह्यो। त्यसपछि चाहिँ हाम्रो बोल्ने काम खास भएन, उनलाई बोल्न गाह्रो हुन्थ्यो।
त्यो खुसी धेरै टिक्न पाएन, पलभरमै समाप्त भयो।
हजुर हजुर
त्यसै दिन नै उहाँको देहान्त भएको।
होइन 2 दिनपछि, त्यसपछि 2 दिनपछि चाहिँ उनको डेथ भएको हो,
त्यो सेल्फी नै अन्तिम सेल्फी रहन पुग्यो।
अन्तिम सेल्फी रह्यो।
तपाईँको जीवनको एउटा स्मृतिको पानामा नमेटिने एउटा छापको रूपमा त्यो सेल्फी अझै पनि छ मोबाइलमा।
हजुर हजुर रह्यो, छ मसँग छ।
दैनिक कतिपटक हेर्नुहुन्छ श्रीमतीको तस्बिर?
मैले त खासमा एक वर्षसम्म हेरिनँ, हेर्न सकेन मैले। झन्डै अब डेथ भइसकेपछि एक वर्षसम्म मैले चाहिँ म्याडमको फोटो खासै हेर्न सकिनँ। जस्तो अलिकति रमाइलो खालको फोटोहरू त हेर्न सक्थेँ, तर अलिकति यो पछिल्लो चरणको जुन अब ट्रिटमेन्ट सुरु भइसकेपछिका फोटोहरू मलाई हेर्न गाह्रो हुन्थ्यो। मैले फोटोहरू हेरेन। एक वर्षपछि मैले हेर्ने चाहिँ अलिकति हिम्मत गरेँ, साहस गरेँ।
साहस गर्नुभयो।
त्यसपछि म त अहिले अभ्यस्त भइसकेको छु फोटो हेर्दा हेर्दा।
अब यो हाम्रो नेपाली समाजमा श्रीमतीको मृत्युपछि केही दिनमै अथवा केही महिनामै अर्को विवाह गर्ने जुन खालको परम्परा रहिआएको छ नि, त्यसलाई चिर्नु भएको छ कि हजुरले?
हजुर।
पूर्ण रूपमा एउटा महान श्रीमानको रूपमा श्रीमान श्रीमती बिचको अब जीवित रहँदासम्म त अथाह माया हुन्छ, प्रेम हुन्छ, एक आपसमा।